हेलो, गुड मर्निङ साथीहरू, के छ, सन्चै हुनुहुन्छ होला नि सबैजना? फाइनली आज चाहिँ मैले अस्ति यो हाम्रो यो कुकुर चाहिँ बिरामी भएको थियो होइन, अनि त्यो कुकुरको चाहिँ उपचार पश्चात चाहिँ म आज तपाईँहरूलाई देखाउन गइरहेको छु है त। यसलाई लास्टै दुःख गरियो नि यार, यसलाई काखमा बोकेर हुन्छ कि कसरी हुन्छ है, अनि हस्पिटल लगेर ल्याउने गरेको है। कुकुर पनि बुढो भइसक्यो। आज म चाहिँ तपाईँलाई देखाउँछु है त। ओके सर, यहाँनिर चाहिँ यो बड्डो यो बुढो पनि भइसक्यो यार यो कुकुर यार। यहाँनिर भएको थियो घाउ, यस्तो सन्चो भइसक्यो। अब रातभरि औषधि छ। कान्छा यता हेर त, रोएछ यार बिचरा यार, घाउ दुखेर होला, हिजो रोइरहेको थियो। बस छपक्क लगाएर बस है, सन्चो हुन्छ अब तेरो घाउ। अब पनि भात खालास्, खाना पनि खान्नस् केटा। त सन्चो भएपछि तँलाई अनि नुहाइदिने फेरि। यस्तो भएर। ल अब चाहिँ टोटल निको हुँदैछ। ल यो घाउ साउ सबै पुरिसकेको छ यसको। अनि ढ्याक्क लगाएर बड्डोले भात खान पनि थालिसक्यो। बफादार हो नि त यो केटो, फेरि बफादार, दिनभरि सुत्छ रातभरि भुक्छ फेरि, हौ हौ घरिघरि भुक्छ फेरि। यहाँ के छ है ए बुढा, के छ तेरो हालखबर? हँ, बुढो भइसक्यो यार यो, लगभग कति 15-16 वर्ष भइसक्यो कि यो कुकुर चाहिँ होइन, त्यही भएर यसलाई चाहिँ उपचार गरेको है, सन्चो भइसकेको छ। अब मर्छ जस्तो भइसकेको थियो यार। ल गाइजहरू, अब चाहिँ यसको फेरि पनि आज चाहिँ म ड्रेसिङ गर्दैछु होइन। यसलाई चाहिँ नै घाउ बल्झिया छैन, जे त्यो पुरै टोटल निको भएको छैन कि। यसलाई चाहिँ झ्याप्प लगाएर अब यो चाहिँ बेटाडिन हो होइन, यो बेटाडिन हो। अनि यहाँनिर चाहिँ दुई प्रकारको मलम छ, एउटा घाउ सुकाउने, अर्को चाहिँ माखा चाहिँ डिस्ट्रोय गर्ने, माखालाई चाहिँ बस्नु नदिने होइन। यो चाहिँ टक्क लगाएर अब यसलाई चाहिँ लगाउँछु है त म। अब एक्लै छु है, क्यामराम्यान नभए चाहिँ यस्तै हो, ए गाह्रो छ यार। अब चाहिँ यो चाहिँ टक्क बेटाडिन भयो होइन, बेटाडिनले टक्क लगाएर यसको यसरी सफा गरिदिने कि। अब सुत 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 सुत। अनि कम भएछ कि अब बेटाडिन। ए बडो क्लियर भइसक्यो ल। बड्डो त फेरि पुरै हो कि, फेरि औषधि लाउँदा यस्तो मजाले दिन्छ नि बुढोले फेरि। ढ्याक्क लाएर टक्क अब घाउ सफा गरेर अब यसले चाहिँ यो दुई प्रकारको चाहिँ मलम लगाइदिनु पर्ने हुन्छ कि। अब यसको रौँ पनि उम्मिन्छ उम्रिन्न यार, यहाँ गाह्रो भएको। यस्तो पुरै छ यार घाउ यार। ए यार बुढोको त पुरै पुरै निको भइसकेको रहेछ त यार। यहाँ पाल थियो, पुरै किरा थियो क्या यहाँभित्र पुरै छ नि, यहाँनिर पाल थियो, यहाँ पाल थियो, यहाँ पाल थियो, यहाँ पाल थियो, यहाँ पाल थियो, पुरै भित्र किरा थियो कि यो सब पुरै पाल थियो, तर निको भइसकेको छ हौ बुढो। ल ल बधाई छ बुढोलाई, बुढालाई बधाई छ। ल अब फाइनल्ली अब चाहिँ मलम लगाइन्छ है त यसको लागि। ल अब क्लियर भइसक्यो। अब यसको धेरै होइन, एक दुईपटक ड्रेसिङ गरेपछि सब क्लियर हुन्छ। ए आफ्नो त कसले गर्दै ड्रेसिङ। ल सुत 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 त निको भइसकेपछि त यी अब त आँखाबाट आँसु पनि छोड्न सकिसक्यो। अब चाहिँ ठ्याक्कै यो मलम सुरु हुन्छ है त। अब चाहिँ यो चर्मिल नामको मलम लगाइदिन्छु अब यसलाई फेरि। ल यसो गर, सुत त, सुत सुत, यसो गर। अलिअलि लगाइदिनुहुन्छ अब। हो, त्यसरी हो क्या सुत्ने केटा। रुक त, यसलाई चराउन थालेको हो क्या है। जाऊ। मिलेन रे त, बेला बेला फेरि बेला बेला रिस नउठ है केटा। ल, यो भइसक्यो। अब चाहिँ अर्को मलम लगाइदिने यसलाई। यसको चाहिँ ठ्याक्कै यो बाखा नबस्ने। ल, निको भइसक्यो अब त।
Thanks for watching this video.